टाउकोमा हात राखिदिनु पर्यो।
के सोध्नु मन छ सोध्नुहोस् न, मलाई आएको कुरो जवाब दिन्छु। मैले उहाँलाई दिने कुरो दिएँ, मैले दिने भेटघाट भयो, राम्रो भयो, मैले आशीर्वाद दिन पाएँ, उहाँको कुरो मात्रै सुन्थेँ, हेर्न पाएँ। पार्टी खोल्दै हुनुहुन्छ उहाँ, मेरो शुभकामना छ बाबु। भारतीय प्रधानमन्त्री हाम्रा प्रधानमन्त्रीदेखि खुस छैनन्। अब हामीले चाहिँ फेरि नचाहिँदो कुरोमा चाहिँ औँला ठहर्याउँछ यसरी। म त नेपालीको स्वभाव, नेपालीको ढङ्ग, नेपालीको व्यवहार देखेर छक्क परिरहेको छु। मेरा नाता नातिनी, पलाता पलातिनी सबैलाई मैले पढाएको, ती कोही आउँदैन। पहिलेको किताब र अहिलेको किताब पढ्दा आकाश पतालको अन्तर पाउँछु। ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थेँ, गलत, सोह्र आना गलत, यो आँखाले देखेर नहुँदो रहेछ। कति 40 केजी 50 केजीको माला लगाइदिने त्यो राजनीति हो त? भारत जस्तो देशले, चाइना जस्तो देशले त्यस्तो अन्याय गर्नुहुन्छ सानो एउटा देशलाई। आज वीर गोर्खाली, बहादुर गोर्खाली भनेर हामीले नाम कमाएका अर्काका लागि लडेर, आफ्नो देशको लागि हामीले लड्नु परेको छैन। म त आँखा चिम्लेपछि राम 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 भन्नुलाई ध्यान भन्थेँ, तर त्यो होइन रहेछ। चाइना एउटा जस्तो मित्र हुनुपर्छ त्यस्तो मित्र चाहिँ हो है, मान्नुपर्छ। एउटा सबभन्दा पहिले मन्त्री भएका महिला तिनी त्यही क्षेत्रको हो भन्छे।
द्वारिका देवी ठकुरानी।
95 भएपछि तपाईँले थाहा पाउनुहुनेछ। केपी ओली त नि घर कोठामा आइदिनु भयो, ओली चाहे जस्तै होस्, उहाँ ओली त भन्नु पर्यो। ए मेरो कलमको टुँडो बनेर त बुढो, हात हिँडा ढुँडो, ए मेरो कलमको टुँडो। विद्यादेवी भण्डारी राजनीति गर्छु भन्छ, एमाले मदनदेव भण्डारीको नाम राखेको छ, त्यो बाटो पहिले सुरु गरेको मैले। दलहरूका नेताहरूले राजनीति नै बुझा छैनन् कि भनेर सोध्छु बाबु कहिलेकाहीँ। विद्या भण्डारीले दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले के चाहिँ लसार पाटो लाउनुहुन्छ त्यहाँ आएर? हेलो हेलो हेलो,
आमा प्रणाम, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
धरानबाट उपमेयर मेयर हर्क साम्पाङ यहाँलाई भेट्न आउनुभएछ। के कति कारणले भेट्न आउनुभएको रहेछ?
ए बाबु, म चिन्दा नि चिन्दिनँ, मसँग कन्ट्र्याक्ट गरेको नि होइन, नातिनीसँग गरेको रहेछ। कति कारणले भेट्न आउनुभयो थाहा छैन मलाई, म भोट दिने मान्छे पनि होइन।
किन भेट्न आउनुभएको छ त? कारण त थाहा भयो होला कुराकानी भएपछि।
त्यस प्रकारले हाम्रो कुराकानी नै भएन, उहाँलाई समय थिएन हो कि। एकछिन नमस्कार नमस्कार भने मैले उहाँलाई दिने कुरो दिएँ, मैले दिने आशीर्वाद हो। मैले
आशीर्वादमा के के शब्द राखेर दिनुभयो?
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिनु भने तपाईँहरू नौजवानलाई मैले आशीर्वाद दिने के हो त? त्यही नै हो
राजनीतिक आशीर्वाद पनि दिनुभयो होला नि, उहाँ त पार्टी खोल्ने तर्खरमा हुनुहुन्छ।
त। सबै सदिच्छा पूर्ण गरिदिनु भनेपछि त्यसमा आएन
उहाँ त्यसो भए हठात हजुरसँग सम्पर्क पनि नभइकन, त्यो जे होस् पूर्व सूचना नभइकन टुप्लुक्क आइपुग्नु भयो।
होइन। पूर्व सूचना त 12 बजे आउनुहुन्छ अरे उहाँ भनेर नातिनीले सुनाए। 12 बजेदेखि बस्या बस्याइ म यहाँ। अनि खैर भेटघाट भयो, राम्रो भयो, मैले आशीर्वाद दिन पाएँ, उहाँको कुरो मात्रै सुन्थेँ, हेर्न पाएँ।
उहाँ आशीर्वाद माग्नका लागि आउनुभएको रहेछ।
त्यो हो होइन त्यो उहाँ जानु, मैले भन्न सक्दैन बाबु।
उहाँले चाहिँ हजुरसँग भेटेर के कुरा गर्नुभयो?
के नमस्कार नमस्कार भयो हाम्रो,
मैले पार्टी खोल्न आँटेँ, आमाले आशीर्वाद दिनु पर्यो।
त्यस्तो केही भएन। उहाँ आउनुभयो, नमस्कार भन्नुभयो, मैले पनि नमस्कार चिरञ्जीवी भनेर आशीर्वाद दिएँ।
त्यस्तै हल्का फुल्का कुरा भयो। उहाँ म पार्टी खोल्न आउँछु भने त उनका चेलाले चाहिँ भन्थे पछि उहाँ पार्टी खोल्दैछ भनेर, मलाई पहिले भन्नु भएन। पार्टी खोल्दै हुनुहुन्छ उहाँ
उहाँले त घोषणा गरिसक्नुभयो त पार्टी खोल्ने भनेर।
हो। ल, मेरो शुभकामना छ बाबु।
त्यसो भए सामान्य भेटघाट बाहेक अरू देशको विषयमा, राजनीतिका विषयमा, अन्य विषयमा केही कुराकानी भएन।
केही कुराकानी भएन। त्यसको लागि अलिकति टाइम चाहिन्छ बाबु, समय चाहिन्छ। एकछिन आयो 5 मिनटमा घरागुरुक क्राकुरुक पारेर यसरी गएर त्यस्ता कुरा हुँदैन।
कति मिनट जति भेटवार्ता गर्नुभयो उहाँले
2-3 मिनट
जम्मा?
माथि हेर्न जानुभयो, त्यहाँबाट आएर त्यहीँबाट ढोकाइबाट नमस्कार भएर जानुभयो।
यहाँलाई चाहिँ हर्क साम्पाङलाई भेट्छु होला अथवा भेटौँ, किनभने उहाँ दलविहीन व्यक्तित्व, स्वतन्त्र रूपमा उदाएको व्यक्तित्व, योभन्दा अगाडि पनि चर्चामा आएको व्यक्तित्व, भेट्न पाए हुन्थ्यो भन्ने कुनै कालखण्डमा अनुभूति भएको थियो कि थिएन योभन्दा अगाडि?
बाबु त्यो अनुभूति हुने उम्र गइसक्यो।
कसैलाई पनि भेट्न जरुरी छैन।
मेरो जस्तो 95 भएपछि तपाईँले थाहा पाउनुहुनेछ कि हाम्रो मनस्थिति कस्तो हुँदो रहेछ।
त्यसो भए आमा बाँच्यो भनेदेखि थाहा होला।
अघि तपाईँ आफैले भन्नुभयो, कहीँ तँ लेखेको छस्, कोही तिमी लेखेको छस्, कोही तपाईँ लेखेको छस् तपाईँले यहाँ भनेर भन्नुभयो। त्यस्ता हुँदो रहेछन्।
खै त्यो त अब फरक पाटो भयो आमा, तर यतैपट्टि चाहिँ अब यहाँले यो बिचमा आफूले साहित्य मार्फत, समाजसेवा मार्फत जे योगदान गर्नुभएको थियो राष्ट्रको लागि, त्यहाँ घटेकुलोमा केही त्यसको व्यवस्थापन थियो। बालेन शाहले त्यसमा डोजर लाउने कुरा गरे, तपाईँले गएर 4 घन्टासम्म त्यहाँ कुर्नुभयो, कार्यालयमै गएर फेरि, तर त्यही 3 मिनटको जति भेटवार्ता गर्न दिएनन्। तर हर्क साम्पाङ त तपाईँलाई भेट्न घरमै आउनुभयो
हो, त्यो दुईजनाको बिचको बडप्पनको कुरो हो बाबु। केपी ओली त नि घर कोठामा आइदिनु भयो, उहाँको श्रीमती आउनुभयो पहिले, अनि उहाँले उहाँको श्रीमानलाई भेट्न जाउँ जस्तो कुराकानी गर्नुभयो। मैले भने बाबु मैले अब नेताहरूको घर घरमा हिँड्ने काम गरेको छुइनँ, यस कारणले म अब जान्न। मेरो शुभकामना छ, मैले वाह ओली लेखेको छु, त्यो किताबहरू पहिले लगेर दिएर चाहिँ किन वाह ओली भन्नु पर्यो भने संविधान पास भएपछि जो आमसभा भयो, चुनाव भए, अब 7 सालदेखिको राजनीतिको लगाम समातेर बस्ने काङ्ग्रेस, काङ्ग्रेस लगाम पक्राइदिने त्रिभुवन, ल संविधान पास भएपछि त केपी ओली पो प्रधानमन्त्री, कम्युनिस्टको पो बहुमत आएका, अनि वाह ओली भन्नु परेन त, ओली चाहे जस्तै होस्, वाह ओली त भन्नु पर्यो। अहिले म यहाँ भनौँला तपाईँहरूलाई त्यहाँ कि भेटाए किताब दिएँ भनेर, त्यहाँ भन्नुहोस् बाबु गएर त्यो केटीलाई आइमेलाई वाह ओली भन्ने किताब दिएँ भनेर भने। यस कारणले अब त्यो समय समयको कुरा हुन्छ, समय टाइम टाइमको सोचाइ हुन्छ। अचेल बाबु सोचाइ पनि नआउँदो रहेछ। म अचेल बेलुका 3 बजे बन्द हुन्छु, राति 12 बजे जाग्छु। 12 बजे जागेपछि आधा घन्टा जति भगवान्को नाम साम लिन्छु, यसो यताबाट श्वास तान्छु, यताबाट छोड्छु, यताबाट तान्छु, यताबाट छोड्छु, गर्छु आधा घन्टा जति। अनि त्यसपछि लेख्छु
राति।
राति एउटा भजन, एउटा भजन, एउटा कविता, 3टा निबन्ध, एउटा आफ्ना बारेमा, एउटा चाहिँ र देशको बारेमा, एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा। त्यहाँपछिबाट 4 बजेदेखिको 4 बजेको समाचार, 5 बजेको समाचार, 6 बजेको समाचार, 7 बजेको समाचार सुन्छु।
त्यसपछि कान्तिपुर, गोरखापत्र अनि नै पढ्छु। अनि 9 बजे 9:30 बजे भात खाएर अनि त्यहाँ निस्किन्छु घाम ताप्नु। त्यसपछि फेरि 3 बजे प्याक। कार्यक्रम त्यही हो,
दैनिकी यसरी चलिरहेको छ।
दैनिकी यसरी चलेछ।
भेट्न चाहिँ कति मान्छे आउँछन्?
अहिले अचेल को आउँछन् भने जो नेपालीहरू अमेरिका गएर बसेका छन्, क्यानाडा गएर बसेका छन्, या दार्चुला, उहाँ पश्चिम कालीकोट आदिका मान्छेहरू, हुम्ला जुम्लाका मान्छेहरू जो काठमाडौँ आउँछन् नि, त्यस्ता मान्छेहरू भेट्न आउँछन्। मैले बाबु राजा महेन्द्रले अब महिला सङ्गठनले सामाजिक काम गर्नु पर्यो भनेपछि वर्षको 25 परिवारको जसले छोरा म्याट्रिक पछि कलेज पढाउनु सक्दैन त्यसलाई मैले पढाउँथेँ। ती कोही आउँदैनन्। मेरा नाता नातिनी पलाता पलातिनी सबैलाई मैले पढाएको, ती कोही आउँदैन। को आउँछन् भने जो आज तपाईँहरूले जति यहाँ लिनुहुन्छ नि, त्यो जतिलाई देखाउनुहुन्छ, त्यो विदेशमा बस्नेहरू जति देख्छन्, अब हो कि होइन त्यो तपाईँहरू नै जान्नु। यति लाखले हेरे तेरो अन्तर्वार्ता, उति लाखले हेरे तेरो अन्तर्वार्ता भन्छ।
फोन गरेर यसो भन्छन् लिएर जानेहरूले।
म बाबु मोबाइल चलाउँदिनँ, मैले मोबाइल पनि हेरेको छैन। कहिलेकाहीँ यसो झलक झुलुक त्यही नातिनीले देखाउँछ, तपाईँको यहाँ अन्तर्वार्ता आएर छ भनेर। भने म यसो नयाँ सोच, नयाँ विचार, नयाँ ढङ्ग, म आफैले पहिलेको किताब र अहिलेको किताब पढ्दा आकाश पतालको अन्तर पाउँछु। अहिले चाहिँ त खालि त्यही बुढेसकालको कुरा मात्रै, यस्तो भयो, यस्तो गर्यो, उस्तो गर्यो, यहाँ गर्यो, त्यहाँ गएर खालि त्यस्तै मात्रै आउँछ।
किताब पनि पढ्नुहुन्छ हजुरले?
अनि म किन लेख्छु भने त्यो तपाईँहरू जस्तोले पढोस् भनेर। बाबु सातौडी बुढी पालेको, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थे। गलत, सोह्र आना गलत, यो आँखाले देखेर नहुँदो रहेछ। बुढेसकाल त भोग्नु पर्दो रहेछ। अहिले एउटा मकैको गेडामा फ्ल्याट यसो अल्झिएर भ्ल्याट्टै लड्छु, या त खुट्टा सुन्निएला, या त 2-4 दिन यसो माथि तल गर्नु नहोला। त्यस्तो स्थिति हेर्छ, त्यस्तो भोगाई भोग्नु पर्दो रहेछ हेर्नुहोस्। भने त्यस्तो बुढेसकाल अहिले त्यो भोगाई तपाईँहरूलाई ज्ञान होस् भनेर लेख्छु। कोही मैले दर्शनले लेख्नलाई होइन, अनेकौँ कुरो लेख्नलाई होइन। अब पहिले व्यथितजीलाई चाहिँ ए मेरो कलमको टुँडो बनेर त बुढो हात हिँडा ढुँडो, ए मेरो कलमको टुँडो भनेर अब यो कविता जहाँ तै व्यथितजी भन्नु त सुनाउनुहोस् सुनाउनुहोस् भनेर। आइमे जतिले चाहिँ र नेपाली नारी हामी हौँ वीर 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 वीरङ्गना बन्नेछौँ धीर धीर धीर, होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी, अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम, लड्न परे लड्न पर्छ, मर्न परे मर्न पर्छ, बलिदान यो दिनुपर्छ शिर शिर। यस्ता गीतहरू, यस्ता कविताहरू लेख्थे। अहिले कहाँ हुन्, अहिले त यस्ता उस्ता वा ता बुढी भए या भए
प्रभु, भजन, ईश्वर, कीर्तन।
भने
खैर आमा, यो उमेर अनुसारको स्वाभाविक परिवर्तन होला अनि त्यही कुराहरू उमेर अनुसारका स्वाभाविक जे परिवर्तनहरू आउँछन् त्यही कुराहरू साहित्यकारले त साहित्य मार्फत सिर्जना गरिदिने नै कुरा पनि होलान्, कतिपय समाजका वस्तुस्थितिलाई बुझेर पनि।
के भन्नु हो?
नेपालमा चाहिँ यहाँले टेलिभिजन अघि हेर्छु भन्नुभयो, राजनीतिक विषयवस्तु पनि हेर्नुहुन्छ टेलिभिजनहरूमा, चासो राख्नुहुन्छ?
हेर्छु हेर्छु, तपाईँलाई जे सोध्नु मन छ सोध्नुहोस् न, मलाई आएको कुरो जवाब दिन्छु।
अहिलेको राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ? आजको दिनमा जे घटनाक्रमहरू, किसानहरू आन्दोलनमा छन्, दुध किसानहरू पनि उहाँ हाम्रो भुक्तानी चाहियो भनिरहेका छन्, सरकार चाहिँ इम्बोस्ड नम्बर प्लेट लगाउनु पर्यो भनेर हिँड्यो, भलै ठुलो विरोध भएपछि अहिले त्यो केही थाती टाइपको भएको छ। जे अहिले सरकारको घटनाक्रम जस्तो देखिन्छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
तपाईँ जसलाई राजनीति भन्नुहुन्छ म त्यसलाई राजनीति नै देख्दिनँ। यी सबै दलहरूले राजनीति गर्छु भनेर दल खोलेका, यिनले त राजनीति गरेकै छैन, आफ्ना नीति गरेका छन् बाबु, आफ्ना नीति गरेका छन्, आफ्ना लागि पैसा जोडेका छन्, दलहरूको लागि जोडेका छन्। ए बाबा, दलको विकास गर्नु खोज्छ, दलको विकास गर्न तिनले दल खोलेको होइन नि। देशको विकास गर्न, देशवासीको समस्या समाधान गर्नु, राजनीति गर्ने। खै राजनीति गरेको यो दलहरूले देखेको छैन, यस कारणले तिनले कस्तो राजनीति गर्लान् भनेर तपाईँलाई भन्नु त मैले राजनीति नै गरेको छैन तिनले। हुन त विकास चाहिँ भएको छ देशमा,
विकास भएको छ?
कस्तो भएको छैन त? राजा महेन्द्रका पालमा पूर्व पश्चिम राजमार्ग एउटा थियो भने अहिले चारवटा भइसके। हजारौँ हजारौँ कलभर्ट, हजारौँ हजारौँ पुल, हजारौँ हजारौँ सबै भइसके, जहाँ तहीँ खानेपानी पुगिसके। तर यो चाहिँ समयको माग हो। यति पनि नगरे त त्यो नेपालीहरू मान्छे नै होइन नि। यस कारणले जो मान्छेले एउटा गर्नुपर्ने कुरो आफसे आफ एउटा राष्ट्रले गर्नुपर्ने कुरो त्यो हुँदै गएको छ। जमानाको माग, समयको माग अनुसारको सबै काम कुरो भएको छ, तर यी दलहरूले गरेको होइन। अर्काले अहिले विद्यादेवी भण्डारी राजनीति गर्छु भन्छ, एमाले मदनदेव भण्डारीको नाम राखेको छ। त्यो बाटो पहिले सुरु गरेको मैले, सिन्धुलीदेखि कटारीसम्म।
मदन भण्डारी राजमार्ग हिँड्नुभएको हजुरले
मेरो बाटो राजनीति गर्ने जिल्ला नै सिन्धुली, सबभन्दा पहिले सिन्धुलीमा सुरु गरेको भने। यस कारणले यी अहिलेका दलहरूका नेताहरूले राजनीति नै बुझेका छैनन् कि भनेर सोध्छु बाबु कहिलेकाहीँ।
होइन, राजनीति नबुझेका भए त अहिलेसम्म टिक्दैन थियो होला नि। अहिलेसम्म चुनावमा गए यिनले मत ल्याउँछन्, अनि फेरि मन्त्री प्रधानमन्त्रीमा यिनै दलहरू नै छन्, प्रधानमन्त्री त मुख्य तीनजना नेताहरू आलो पालो भइराखेकै छन्। राजनीति नबुझेको हो र सबसे बढी राजनीति बुझेको होला नि त भनिराख्नु भएको छ उहाँहरूले। प्रचण्डले त भनिसक्नु भएको छ यो खाँबो छ अरे एउटा राजनीतिको, त्यो मैले छोडेँ भने त घरल्याम गुर्लुम ढल्छ भनिसक्नु भएको छ।
अलिकति सुनिनँ, उचा सुन्नु थालेको छु।
राजनीति अहिले जे नेताहरूले गरिराख्नु भएको छ नि त्यो राजनीति होइन। त्यसो भए
म चाहिँ भन्नु होइन भन्छु।
कस्तो खाले हुनुपर्थ्यो राजनीति?
राजनीति भनेको देशको लागि हुनुपर्छ, राजनीति भनेको जनताको लागि हुनुपर्छ, देशवासीको लागि हुनुपर्छ बाबु, आफ्नो लागि होइन, आफ्नो दलको लागि होइन। उनीहरू त आफ्ना दलको विकास गर्नु खोज्छन्, दलको सङ्ख्या बढाउनु खोजेका छन्, दलको महत्त्व बढाउनु खोजेका छन्, दलमा धेरै सङ्ख्या बढाउनु खोजेका छन्। देशको विकास गर्नु, देशवासीको समस्या समाधान गर्ने त लागेको छैन। राजनीति भन्ने त त्यो पो हो त। तिनका दलका कार्यकर्ताको सुस्वास्थ्य हेर्नु, कार्यकर्ताको धनाढ्य हेर्नु, कार्यकर्ताको सङ्ख्या बढाउनु, आफू जाँदाखेरि मालाको ढेर लगाइदिनु, कति 40 केजी 50 केजीको माला लगाइदिने, त्यो राजनीति हो त?
त्यो माला किन लगाइदिन्छन् ती कार्यकर्ताहरूले, नेताहरू ठाउँ ठाउँमा जाए?
नेतालाई खुस बनाउनलाई नि। त्यो तपाईँ कस्ता मिडियावाला हुन्, फेरि प्रश्न सोध्नु बस्नु भएको छ, माला किन देखाउँछन् जनताले भनेर त्यो पनि तपाईँ मलाई सोध्नुहुन्छ।
हजुरलाई पनि त माला लगाइदिए होला नि त हिजो राजनीतिमा रहँदाखेरि।
किन नलाउनु? तपाईँले माथि हेरेको छैन, देख्नु भएन? त्यत्रो प्रमाणपत्र, कदर पत्र, यहाँ पत्र अनेकका तकमा फकमा सबै दिएछ नि त मलाई। त्यो त्यसै दिए, मैले सोरेको त होइन, मलाई श्रद्धा गरेर सबैले दिएका हुन्, काम देखेर दिए कि अहिलेका नेताहरू जस्तो त्यसै लगाइदिए। त्यो म चाहिँ त्यो उनीहरूले दिने मान्छे जानु, तर दिएका छन्, मैले चाहिँ सुरक्षित राखेको छु।
अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ चीन भ्रमणमा हुनुहुन्छ, अब आजै स्वदेश पनि फर्कँदै हुनुहुन्छ। नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी, त्यो भूभागबाट भारत र चीनले व्यापार गर्ने भन्ने कोणबाट विषय अगाडि बढेपछि हाम्रो प्रधानमन्त्रीले चीनका राष्ट्रपतिसँग त्यो भूभाग त हाम्रो हो भनेर कुरा उठाउनु भयो भन्ने खालको कुराहरू आएको छ। अब त्यो विषयमा हजुरको अभिव्यक्ति के छ? त्यो लिम्पियाधुरा, कालापानी, लिपुलेक हिजोको दिनमा कसरी हामीले चलाएका थियौँ, हजुरलाई अनुभूति छ कि त्यो बताइदिनु त त्यसको विषयमा।
बाबु, त्यो हाम्रो हो, त्यो नेपालको हो भन्ने प्रमाण चाहिँ र नेपालीले त्यो सबै जग्गा नापेको छ। त्यो नापीले नापेको प्रमाणपत्र र जनताको हातमा भएको तिरो तिरेको रसिदले भन्छ कि त्यो नेपालीको। यदि भारतको हो भने त्यस्तो रसिद देखा, नापेको देखा, चाइनाको हो भने त्यस्तो रसिद देखा। चाइनालाई त्यति ऊ छैन, अलिकति यसो भएदेखि भारतलाई नै हुन्छ। भारतले चाहिँ र त्यसो नगर्नुपर्ने, किनभने रोटी र बेटीको सम्बन्ध राख्ने भारत अलिकति विशाल दिल गर्नुपर्छ। अर्काको जमिन काटेर अर्काले रसिद तिरेको, अर्काले नापी नापेको थापै थापैकन पनि भारत जस्तो देशले, चाइना जस्तो देशले त्यस्तो अन्याय गर्नुहुन्छ सानो एउटा देशलाई। खैर, उहाँले गरे तापनि अब चाहिँ मित्रता राख्नलाई नेपाललाई रहेर तपाईँ पनि यो सम्झौतामा सम्बन्ध राख्नुहोस्। सानो देश भए सानै व्यापार होला, हामी तिनैजना मिलेर गरौँ। त्यति एक फेर सोधिदिएको भए राम्रो हुन्थ्यो। एउटा मित्रसँग एउटा मित्रको कस्तो व्यवहार हुनुपर्छ त्यो राम्रो हुन्थ्यो। यी ठुला ठुला देशहरू त्यति सोधेनन्, तर त्यो कालापानी लिपि के भन्ने त्यो हाम्रै हो। आज त्यो रसिदहरूको, त्यो नापीले नापेको कागजको नक्साहरू अखबारमा निस्किएको छ, त्यसले पनि त्यो हाम्रो हो भन्ने निधो गराउँछ। अब रह्यो अर्को कुरो, हामी नेपालीको कस्तो छ बानी भने सबभन्दा ज्यादा पैसा सहयोग गर्ने जापानको विरोधमा गयो यो प्रधानमन्त्री, विरोधमा गएको हो, एउटा मित्रको निम्तोमा पो गएको त भन्ने भाषा कस्तो नेपालीको। अर्काले भनेर बिगार्नु भन्दा पहिले हामी नै भनेर बिगार्छौँ। त्यो त चाइना जस्तो मित्र राष्ट्रले निम्तो बोलाउँदा नजाने भन्ने त कुरै आउँदैन भने के त्यो जापानसँग शत्रुता गर्नु गएको हो र भने हामी नेपालीको बोल्ने भाषा नै अलग छ बाबु, सोच्ने ढङ्ग नै अलग छ। त्यो पद र पोजिसनमा बसेका मान्छेलाई हामी देख्नै सक्दैनौँ। कसरी हुन्छ त्यसलाई समातेर यता फ्याँक्छ उता फ्याँक्छ, यता चुडाल्नु खोज्छ उता चुडाल्नु खोज्छ, अनेक खण्ड गर्नु खोज्छ। खैर त्यस्तै हाम्रो स्वभाव छ, त्यसरी नै हामी बसेका छौँ बाबु। कुरा गरेर साध्य छैन। नेपालको यत्रो धरती छ, यो धरती खान खदान प्राकृतिक सम्पदाले भरिपूर्ण छ। आज चाइनाले आएर यसो जाँच्दाखेरि 50 वर्ष पुग्ने ग्यास भेट्याएछ। त्यस्ता ग्यास एउटा थलोको ग्यासले 50 वर्ष पुग्छ भने 3टा थलो अरू छ। 50-50 वर्ष त 200 वर्ष।
ढुक्क भए हुन्छ नेपालीले ग्यासको लागि। त्यस्तो धनाढ्य देशको हामी मालिक, हामीलाई आफ्नो देश कस्तो छ थाहै छैन, आफ्नो देशको मूल्य नै थाहा छैन। ल तपाईँ सुकुम्बासी रहेछ अरे, तपाईँको आफ्नो यति पनि जमिन छैन, तर तपाईँ यसो पहाडमा जमिन भएको ठाउँमा गएर कुनै पनि गाउँमा गाउँलेलाई म 3टा निबुवाको रुख रोप्छु यसो बाँच्नको लागि, परिवारको पाल्नको लागि भन्यो भने होइन पाइँदैन, तैँले रोप्नु कसैले भन्दैन, रोप रोप, लु कहाँ कहाँ रोप्नुपर्छ रोप, रोपेर खा भन्छ। नेपालीको एउटा भावना चाहिँ त्यति उदार छ। 3टा निबुवाको बोट रोप्यो भने त्यही चुक बेचेर हामी परिवार पाल्छौँ, लखपति हुन्छौँ भने त्यो चिज चाहिँ र हामी गर्नु जानेको छैन। आज वीर गोर्खाली, बहादुर गोर्खाली भनेर हामीले नाम कमाएका अर्काका लागि लडेर, आफ्नो देशको लागि हामीले लड्नु परेको छैन। आज हामी तपाईँ हामी कति सौभाग्यशाली छौँ। स्वतन्त्र राष्ट्र नेपाल एक मात्रै छ, त्यो एउटा राष्ट्रले कुनैसँग लडाइँ गर्नु परेको छैन, युद्ध गर्नु परेको छैन। हामी स्वतन्त्र राष्ट्र भनेर विश्वमा कहलिएर बसेका छौँ। त्यस्ता राष्ट्रका नागरिक हामी यति छिचरा, यति छोटोपन, यति सानो चित्त भएका छौँ। यसो एउटा मित्र प्रधानमन्त्री भयो भने कसरी त्यसलाई तानेर खसालौँ, कसरी त्यसलाई यता झारौँ, कसरी निमुटौँ, कसरी चिमुटौँ, कसरी के गरौँ हुन्छ। त्यस्ता स्वभावका हामी नेपालीहरू छौँ, त्यस्ता स्वभावका हामी मान्छेहरू छौँ। पढ्न चाहिँ हामीले हाम्रा युग युग ऋषिहरूले वेद लेखेका छन्, उपनिषद लेखेका छन्, त्यस्ताका अध्ययन गर्छौँ। एउटा गीता मात्रै अध्ययन गर्यो भने अचेल म जीवन विज्ञान सुन्छु। जीवन विज्ञानमा सुनेर म त आँखा चिम्लेपछि राम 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 भन्नुलाई ध्यान भन्थेँ, तर त्यो होइन रहेछ। ध्यान भन्नु त एकाग्र हुनु रहेछ, कुनै पनि कुरामा एकाग्र हुनुलाई ध्यान भन्दो रहेछ। भने यस्तै यस्तै कुरा छ बाबु। अरू केही छ?
धेरै छ आमा, विषयवस्तु त धेरै छ। यो सरकार त काङ्ग्रेस र एमालेको सरकार हो। यो सरकार बनिसके पछाडि धेरै अपेक्षाहरू जनतामा थिए। अघि मैले एउटा जिज्ञासा राख्न खोजेको थिएँ कि उखु किसान पनि आन्दोलनमा आउन पर्ने, दुध किसान पनि आन्दोलनमा आउन पर्ने, यो परिस्थिति किन छ होला आमा?
सबैलाई धेरै चाहिएको छ।
उनीहरूलाई चाहिएको कि सरकारले दिएन रे उनीहरूको किसानहरूलाई?
बुद्धि नभएको सरकार, व्यवहार गर्न नजान्ने सरकार एकैचोटि लगेर 75 रुपियाँ किन बनाएको? सोच्नु पर्दैन बाबु। म जब राजा महेन्द्रलाई सामाजिक काम गर्नु पर्यो तैँले भनेपछि अनि 25 परिवार, वर्षैपछि 25 परिवारको नानीहरूलाई जसलाई कलेज पढाउनु सक्दैन त्यसलाई म पढाउँछु भने भन्नु पो सजिलो छ त बाबु, गर्नु त धेरै गाह्रो छ नि। त्यसो भएको हुनाले अब बिर्सिहालेँ यहाँ भन्दा भन्दै के भयो भने तपाईँले के सोध्नु भएको थियो मलाई?
उखु किसानहरूको आन्दोलन, दुध किसानहरूको आन्दोलन।
उखु किसानहरूको आन्दोलन र अब जे भन्नु भनेर लागेको थिएँ बिर्सेँ बाबु। यस्तो हुन्छ पुरुष।
खै छोडिदिनु आमा, केही छैन। आमा त 26 सालसम्म माननीय हुनुहुन्थ्यो। 26 सालमा हाम्रो यहाँ चेकपोस्टहरू भारत
26 साल होइन, 36 सालको निर्वाचनपछि म 5 वर्षको लागि सिन्धुलीको माननीय भएको।
होइन, त्यो पछाडिको, मैले अगाडिको जोड्न खोजेको। त्यति बेलाको फेजमा चाहिँ जति बेला यो चेकपोस्टहरू हटाइयो नि, भारतीय चेकपोस्टहरू 18वटा, त्यो कालापानीमा चाहिँ तत्कालीन सरकारले राख्न दिएको परिस्थिति हो कि नेहरूले चिठी लेखे अनि राखियो, यी खालका कुराहरू छन्।
हो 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 हो।
अहिले जे विवाद आएको छ त्यो हाम्रो जमिनमा, त्यो कसको कारणले किन त्यति बेला यो सल्टिएन रहेछ, के रहेछ, हजुरलाई केही सूचना छ कि भनेर?
त्यो बेलामा मैले के सोचेँ भने चाइनामा ऊ चल्दै थियो, क्रान्ति चल्दै थियो। चाइना अहिले जुन रूपमा छ, जुन प्रकारको चाइनाको सौम्य स्वभाव देखिएको छ र हामीले, तर चाइना एउटा जस्तो मित्र हुनुपर्छ त्यस्तो मित्र चाहिँ हो है, मान्नुपर्छ। माउन्ट एभरेस्ट पुरा दक्षिण भाग चाहिँ हाम्रोमा छ, उत्तर भाग उनीहरूकोमा छ, र पनि यो माउन्ट एभरेस्ट नेपालको हो भनिदियो। मित्र भनेको त त्यस्तो हुनुपर्छ, किनभने उसको देशबाट धेरै टाढो, रेखदेख गर्नु नसक्ने, त्यसमा पहाड चढ्ने मान्छेहरू को काम गर्नु नसक्ने। हामी सानो देश, गरी खाने देश, यो गरी खाओस् भनेर त्यसरी एउटा मित्रले, मलाई लाग्छ चाइनाप्रति मेरो समझदारी चाहिँ एउटा मित्रको भित्र आत्मा सम्झने क्षमता छ जस्तो मलाई लाग्छ। र अब हामी सबैभन्दा ज्यादा धार्मिक दृष्टिले समर्पित भएको चाहिँ र भारतप्रति नै हो, हिन्दू धर्मप्रति नै हामी समर्पित भएको हो। र यस के भन्दै थियो बाबु?
त्यो चेकपोस्टहरू।
चेकपोस्टहरू, र त्यो चेकपोस्टहरू त्यो चाहिँ राख्दाखेरि मलाई के लाग्यो भने त्यो बेलामा चाइनामा अलिकति क्रान्ति गडबडहरू थियो, आन्दोलनहरू भइराखेको थियो, त्यसको लागि चाहिँ र हामीलाई पनि चाहिन्छ उनीहरूलाई पनि चाहिन्छ भन्ने भावना राजा महेन्द्रमा भएर नै त्यो रन दिएको होला जस्तो मलाई लाग्छ।
अनि तत्कालीन भारतीय प्रधानमन्त्रीले त्यति बेला नेहरूले पत्र लेख्नु भएको थियो राजा महेन्द्रलाई भन्ने पनि छ, त्यस्तो केही सूचना थाहा छ?
त्यो चाहिँ मैले सुनिनँ बाबु, आफूलाई थाहा नभएको कुरो भन्नु हुँदैन।
त्यो छ, त्यो जुन 18वटा चेकपोस्ट हटाउने बेलामा चाहिँ तत्कालीन बेलामा राजनीतिमा चर्चा भयो कि राजा महेन्द्रको आदेश मार्फत तत्कालीन सरकारले कार्यान्वयन गर्यो, हटाइदियो लगातार, र केही त्यस्तो छलफलको विषय नै बनेन।
होइन, चर्चा पर्चा यसो पत्र पत्रिका त्यो बेलामा त्यत्तिको प्रगतिशील युग थिएन बाबु। यस्तो अहिले तपाईँहरू 5-6 जना आउनुभयो, त्यो बेलामा त एउटा पनि पाउँदैन थिए। यसरी यत्रो यस्तो क्यामेरा लिएर हिँड्ने त एउटा पनि देख्दैन थियौँ भनेदेखि अब त्यो युग भनेको भिन्दै कुरो हो। र हाम्रा महाभारतको डाँडामा पनि थिए चेकपोस्टहरू, त्यहाँबाट पनि हटाए। अनि त्यो हटाएको चाहिँ र मलाई पनि थाहा छ।
त्यो चेकपोस्टहरू राखेर उनीहरू चाहिँ के काम गर्थे त्यति बेला?
काम के गर्ने, तिनीहरू आएर बस्ने अनि उसको हेर्ने, यता हेर्ने उता हेर्ने, कोही आयो भने तिनीहरूको सबै जाँच पडताल गर्ने, कहाँबाट आएको, केबाट आएको, कसो आएको भन्ने, त्यही त होला नि। हामीहरूलाई केही थाहा छैन, त्यति आर्मीसँग हाम्रो सम्पर्क पनि हुँदैन थियो।
हाम्रो त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेक त हाम्रै हो, भूमि नेपालकै हो।
हो,
कसको कारणले गर्दाखेरि त्यो भूमि हाम्रो छुटेछ र अनि पछि 77 सालमा संविधानको त्यहाँ संशोधनै गरेर त्यसलाई समेट्नु पर्यो, चुच्चे नक्सा पछि थप्नु पर्यो।
अब के ठकुरानी हो कि के भन्छन् नि, एउटा सबभन्दा पहिले मन्त्री भएका महिला, तिनी त्यही क्षेत्रको हो भन्छन्।
द्वारिका देवी ठकुरानी दार्चुलाकै हो वा?
त्यही कालापानी त्यही क्षेत्रका तिनीहरू उहाँ त्यतैबाट चुनाव लडेका भन्छन् भने त्यो पहिले अब पहिलेको त्यो काली गण्डकीको शिर जहाँ जहाँ थियो त्यो एरिया चाहिँ र नेपालको हो भन्ने एउटा। अब त्यो बेलामा त्यति झार थियो, जङ्गल थियो, दुर्गम क्षेत्र थियो, त्यो अहिलेको जस्तो हो र जहाँ तहीँ बाटो पुगेको र सबै हेर्ने भने। खैर
अब कसरी त्यो भूमि फिर्ता लिने? भारतसँग प्रधानमन्त्री जाँदै हुनुहुन्छ, निकट भविष्यमै कुराकानी गरेरै लिने हो।
बाबु, मित्रतासँग मित्रता ढङ्गले जसै चाइनासँग कुराकानी गर्यो त्यस्तैसँग भारतसँग नि कुराकानी गर्नुपर्छ। भारतीय प्रधानमन्त्री हाम्रा प्रधानमन्त्रीदेखि खुस छैनन्।
किन खुस नभएका होलान्?
अब पहिले के के काण्ड मचे कसो गरे होलान्, यस कारणले
अनि हालसालै त्यहाँ चीनमा भेटेको बेलामा नि आमा च्याप्पा हात समातेर नेपालसँग सम्बन्ध सुमधुर र विशेष छ भनिरहेको छ।
त्यो त एउटा मित्र भेट बाबु, एउटा मित्र भेटले अर्को मित्रलाई, अर्को देशको प्रधानमन्त्रीलाई भेट्दाखेरि त्यो त भन्ने नै भए। तर उहाँको व्यवहारले, भारतीय व्यवहार, प्रधानमन्त्रीको व्यवहारले देखाउँछ कि उहाँ हाम्रो प्रधानमन्त्रीसँग त्यति खुस छैन। जति शेरबहादुर काङ्ग्रेससँग छ त्यति एमालेसँग छैन। खैर यो कुरो यस्तै हो। तर जति हुनसक्छ आफू झुकेर नै काम कुरो गर्दाखेरि राम्रो हुन्छ।
कसले झुक्नु पर्यो
किनभने अहिले चाइना र भारतको मेलमिलाप वातावरणले गर्दाखेरि यो एरियालाई शक्तिशाली बनाउने जस्तो यस्तो म सोध्छु। म बुढीलाई पनि त्यस्तो असर परेको छ, तपाईँहरूलाई झन् हुने नै भयो। त्यस्तो बनाउने उनीहरूको छ। त्यो जापान जस्तो सुयोग्य देशलाई मित्र नबनाएर यिनले पर सारेर राखेर हुँदैन, तिनलाई शत्रुता बनाएर नि हुँदैन। यदि हामी एक हुने हो, शक्तिशाली बन्ने हो भने जापान जस्ता देशलाई पनि हामीले मिलाउनुपर्छ मित्रताको गठमा भने। यी सबै कुराहरू छन् बाबु,
भनेको हामीले पनि जापान अथवा भनौँ एसियन देशहरू मिल्नु पर्यो।
मिल्नु पर्यो।
तर अब त्यो सम्मेलनमा, त्यो एसियो सम्मेलन हजुरले टेलिभिजन मार्फत सूचना पनि लिनुभयो होला, त्यहाँ त रसियाका प्रधानमन्त्री राष्ट्रपतिदेखि भारतका प्रधानमन्त्रीदेखि त्यो ठुलो जमघट भएर,
आएको रसियाका राष्ट्रपति
त्यही त ठुलो जमघट भएर भयङ्कर राम्रो त्यहाँ परेड पनि त्यत्तिकै ठुलो परेड पो देखायो त चाइनाले त।
होइन, परेड देखाउनु त चाइनाको एउटा वार्षिक उत्सवको हो। अब हामीले चाहिँ फेरि नचाहिँदो कुरोमा चाहिँ औँला ठहऱ्याउँछ यसरी।
कसलाई
त्यो जापानसँगको युद्धको बेलामा सुरु गरेको त्यही हो भन्छ। अब त्यही सबै चिज त होइन नि,
त्यसरी औँलो ठड्याउने काम गर्नु हुँदैन थियो, गाली गर्ने काम गर्नु हुँदैन थियो।
हुँदैन। होइन, शत्रुता उब्जाउने, एक दुसरामा शत्रुता पैदा गर्ने काम किन गर्ने हामीले?
यो त देश देशको शत्रुता होइन, यहाँ अहिले त स्वदेशभित्रै पनि एकले अर्काको शत्रुता मानिरहेका छन् नि। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले
स्वदेशभित्रको कुरा गर्नु चाहिँ यहाँ त कोही पद र पोजिसन पाउनु हुँदैन। त्यसलाई के गरौँ र कसो गरौँ र चिमोटु र दोबारौँ र के गरौँ र कसरी तल झारौँ भइहाल्छ। तलदेखिको केही पदै नभएका मान्छेलाई पनि त्यस्तो हुँदो रहेछ। म त नेपालीको स्वभाव, नेपालीको ढङ्ग, नेपालीको व्यवहार देखेर छक्क परिरहेको छु। खैर
सब पदका लागि मरिहत्ते गर्छन् राजनीतिज्ञहरू, नेताहरू।
हो,
आजको दिनमा त्यो रासोपाको सभापतिलाई राजनीतिक प्रतिशोध भयो भनेर उनीहरू कहिले हस्ताक्षर अभियान चलाइरहेछन्, कहिले के, संसदमा त निरन्तर विरोधै गरिरहेका छन्। राजनीतिक प्रतिशोध भएकै हो आमा रवि लामिछानेमाथि?
त्यो म जान्दिनँ बाबु, कस्तालाई तपाईँहरू प्रतिशोध भन्छन्, कस्तालाई के भन्छन्। तर तिनले गल्ती गरेका छैन भने नेपालको कानुनले यत्रो दिन आक्षेप पनि एउटा होइन, एउटा सहकारीको होइन, दुईटा सहकारीको होइन, तिनटा सहकारीको होइन, पाँचवटा सहकारीको लागेको छ। उहाँ पोखरादेखिको लिएर तराई तकको सहकारीमा सबै ठाउँमा पुगेका छन् उनी, सबै ठाउँमा हस्तक्षेप गरेका छन् भने यो प्रतिशोधले मात्रै हुँदैन बाबु, आफूले पनि केही न केही गरेको छ। 60-60 लाख 65-65 लाख डिपोजिट राख्नुपर्ने भनेको सानो कुरो होइन, त्यो त्यसै राख्छन् मान्छेले
म त्यति पैसा राख्छु, मलाई जति बिगो छ त्यति पैसा राख्छु, मलाई जेलबाट चाहिँ बाहिर निकालिदेऊ न भनेर याचना गरिरहेका छन्। सरकार मान्दै मान्दैन, न्यायालय मान्दै मान्दैन भन्दैछन् उनीहरू।
होइन, त्यति त राखिसकेका छन् कैयौँमा, कैयौँ सहकारीको चाहिँ राखिसकेका छन्।
तर अरूले चाहिँ त्यति पनि राख्न नपर्ने, उनीहरू चाहिँ बाहिरै हुन पर्ने, म चाहिँ त्यति राख्दा नि बाहिर हुन नपाउने भन्ने खालको रवि लामिछानेको गुनासो रहेछ क्या आमा।
अब त्यो उहाँको गुनासो हो भने अरूले त एउटाका गरेका छन्, दुईटाका गरेका छन्, तपाईँले जस्तो पाँच पाँचवटा त गरेका छैन नि। यस कारणले बुझ्नु पर्यो, धेरैको सँग सम्पर्क भएपछि धेरै समय त खाने भयो।
खैर त्यो न्यायालयमा गएको विषय न्यायालयले नै टुङ्गाउला,
त्यो न्यायालयले गर्ने कुरो हो, तपाईँ हामीले गर्ने कुरो होइन।
होइन, न्यायालयले नै टुङ्गाउला। तर अहिले चाहिँ नेपालमा एउटा दल खोल्ने ट्रेन्ड लहर जस्तो आयो आमा। त्यो लहरमा कुलमान घिसिङले पनि म दल खोल्छु भन्नुभयो, दुर्गा प्रसाईले नि अब म पार्टी खोल्छु भनेर लागिराख्नु भएको छ, हर्क साम्पाङले त घोषणै गर्नुभयो, यहाँसँग भेटभाट गरेर आशीर्वादै लिइसक्नुभयो।
दुई दुईचोटि प्रधान राष्ट्रपति भएका विद्या भण्डारीले पनि अब दल खोलिरहेछन्। त्यसलाई त मलाई स्वाभिमान हुनुपर्छ। एउटा महिलाले दुई दुईचोटि राष्ट्रपति भएका मान्छेले दल खोल्दैछ हुनुहुन्छ।
खोल्नुहुन्छ कि हुँदैन विद्या भण्डारीले? त्यसो भए दल खोल्ने भन्दा पनि उहाँ त एमालेमा प्रवेश गर्न खोजिराख्नु भएको छ अहिलेलाई।
खैर अब एमालेमा त केपी ओलीले प्रवेश देला जस्तो छैन।
ढोका त बन्द गरे, तर उहाँ यसो छेस्किनी कतैबाट लक भन्दा पनि त्यसलाई तोड्न सकिन्छ कि हेरिराख्नु भएको छ बाटो।
खैर होला।
विद्या भण्डारीलाई त्यसरी किन निषेध गर्नु पर्यो एमाले? त्यो मदन भण्डारीले सिद्धान्त गर्नु प्रतिपादन गर्नुभएको जबजको पार्टी होइन, अनि उहाँको अर्धाङ्गिनी 45 वर्ष भएछ सदस्यता लिएको भने उहाँलाई त्यहाँ प्रवेश गर्न दिँदाखेरि भइहाल्थ्यो होला नि, त्यसरी ढोकै लगाइदिनुपर्छ त आमा।
कुरा के भने अलिकति तपाईँहरूले नि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ कि राष्ट्रपति भनेको के हो, राष्ट्रपति पदको पोजिसन के हो। एक फेरा राष्ट्रपति भइसकेको मान्छे फेरि एमालेको 54 सदस्य उहाँले किन हुने? विद्या भण्डारीले दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले के चाहिँ लसार पाटो लाउनुहुन्छ त्यहाँ आएर? एमालेको सदस्य भएर आएर उहाँले के गर्नुहुन्छ?
अध्यक्ष हुने रे एमालेको,
यस कारणले मलाई चाहिँ मेरो आत्मालाई सोध्ने भयो भने म त त्यो भन्छु बाबु, तर एउटा महिला भएको नाताले मैले केही बोल्दिनँ।
आए नै आउनुहोस्, महिला हुनुहुन्छ, स्वागत छ भन्ने यहाँको अभिव्यक्ति। अनि कुलमान घिसिङ पनि आउनुहुन्छ अरे नि त,
आफ्नो हुन खैर अब कुलमानजीलाई त आफ्नो योग्यता क्षमता अरूले गर्नु नसकेको काम गरेर देखाउनु भयो। त्यस्तै गरिकन राजनीतिमा पनि देशलाई बुझ्ने, राजनीतिलाई बुझ्ने काम कसैले गरेको छैन, उहाँले गरेर देखाउनु भयो भने धन्यवाद दिनुहोला, आशीर्वाद दिउँला।
दुर्गा प्रसाई पनि दल खोल्ने रे अब।
दुर्गा प्रसाईले त घोषणा गरिसकेका होइन।
हो, पार्टी खोलेर आउँछु अब म चुप बस्दिनँ भन्नुभएको छ, लखेट्छु यिनीहरूलाई खेदाउँछु भनिरहनु भएको छ।
हो, अब यस्ता यस्ता मान्छेहरू आएर पार्टी खोलेर अनिखेरि पार्टी के हो भनेर देखाइदिनु पर्यो। पार्टीको कार्य के हो, पार्टीले के गर्छन् देशलाई, पार्टीले के गर्छन् देशवासीलाई, ल हेर भनेर देखाउनु पर्यो।
आमा अब यो देश ठ्याक्कै बनाउन सक्ने व्यक्ति चाहिँ को हुन्छ होला? हर्क साम्पाङले के भनिराख्नु भएको छ भने श्रम मार्फत नै देश बनाउनु पर्ने हुन्छ, म त आफै खट्छु श्रममा, जतिखेरै श्रममा हुन्छु, मलाई यो नीति यो ऊ त्यो मतलब छैन, मलाई युवाहरू साथ दिनुहोस् भनिराख्नु भएको छ।
बाबु, अचार भनेको, चटनी भनेको, तरकारी भनेको नुनले मात्रै हुने होइन। नुनै नहालेर म यही कोही त्यस्ता खाने पनि होलान्, तर चटनी भनेपछि त अमिलो पिरो नुन्यालो चट्ट मिलेकोलाई चटनी भन्छ। राजनीति भनेको त्यस्तालाई भन्छन् जसले देशलाई बुझ्छन्, समाजलाई बुझ्छन्, समस्यालाई बुझ्छन्, तौर तरिकालाई बुझ्छन्, समय अनुसारको देशमा परिवर्तन ल्याएर जानुपर्छ, त्यस्तालाई पो राजनीति भन्छन् त। एउटा ऊ जस्तो श्रम मात्रै गरेर हुन्छ, श्रम मात्रै गर्ने त यहाँ त कति छन् कति छन् बिचरा, रात दिन गोरु जोतिरहेका छन्, जोतिरहेका रात दिन खनिरहेछन् खनिरहेछन्, गरेका छन्। रात दिन कल चलाइराखेको छ, रात दिन ऊ ठोकिराखेको छ। यो सबै कुरो सबै हामी परिपक्व भएका एउटै व्यक्ति हुँदैन। हामीले सबैसँग सिक्नुपर्छ, सबैसँग बुझ्नुपर्छ, अनि मात्रै परिपक्व हामी हुन्छौँ बाबु।
त्यसो भए आमाले भन्न खोज्नु भएको चाहिँ श्रम मात्र गरेर हुँदैन, नीति पनि निर्धारण गर्नुपर्छ, अरू व्यक्तिलाई नि समेटौँ भन्न खोज्नु भएको उहाँलाई।
अब जुन मुख्य राजनीतिको नीति नै छोडिदिएपछि अनि श्रम मात्रै गरेर त कहाँबाट हुनु? त्यो त बुकुल्टो
होइन, श्रमलाई मूल ध्येयमा राखेर अगाडि बढ्छु भन्नुभएको छ उहाँले।
मुख सम्भव छैन। त्यो राजनीति त्यस्ता राजनीति सफल हुँदैन।
अनि अब अर्को तिनै हर्क साम्पाङसँगै उदाका बालेन शाह कसैलाई भेट्दैनन्, हर्क साम्पाङ भेट्दै हिँड्छन् नि, उनले चाहिँ किन कसैलाई नभेट्ने? उनीसँग आशा बालेन शाहसँग कतिपय मान्छेहरूको बालेन आए गर्छ कि भन्ने, तर ऊ कसैलाई भेट्दैनन् फेरि।
त्यो बालेन शाह उस्तो होइन, त्यो भेट्न खोज्ने मान्छे चाहिँ हामीहरू उस्तो।
अनि
जब थाहा पाइसक्यो यो बाबु लाखौँ वर्ष पहिले लेखेका मध्ये कली आएपछि कस्तो हुन्छ देश भनेपछि गाईले गु खान्छ भनेको मैले यही आँखाले देखेको छु। कुकुरले नै त्यसरी खाँदैन, गाईले गु खाएको देखेको छु बाबु। बाहुनले रक्सी खान्छन् भन्ने देखेँ, आइमेले लोग्ने मान्छेको लुगा लाउँछ भन्ने देखेँ, लोग्ने मान्छेले आइमेको पोसाक लाउँछ भन्ने देखेँ। भने मध्यकली अहिले भएको छ। र यो मध्यकलीमा अब चाहिँ परिवर्तनशील युग आउँछ, कलङ्की युग। मलाई त्यस्तो महसुस भइरहेछ। अब यसो हेर्छु, बिहान यसो टिभी हेर्छु, कुनैमा आँखा चिम्म गरेर जे भएका गृहिणीहरू बसेका छन्, जे भएका तपाईँहरू जस्तो युवाहरू बसेका छन्, केही खोजेका छन्, केही बन्नु खोजेको छन्, गर्नु खोजेको छन्। यस कारणले मलाई के लाग्छ भने अब चाहिँ युग परिवर्तन हुन्छ। कसले खै तपाईँ सोध्नु होला केपी ओलीले गर्छ कि फल्लाले गर्छ कि, यिनीमा मध्ये पनि कोहीले गर्नु सक्छ या अर्को मान्छे पनि जन्मेर आउनु सक्छ।
यी भएकाले गर्दैनन् दुर्गा प्रसाई, कुलमान घिसिङ, हर्क साम्पाङ जो दल खोल्छु भनेर आएका यिन
अहिले त यिनले गर्नु सक्छ भन्ने मान्छे मैले देखेकै छैन बाबु।
केपी शर्मा ओलीले नि
मैले जो उसको काम थियो त्यसमा वाह भनेर लेखिदिइसकेँ।
त्यस पछाडि चाहिँ काम देखिया छैन। शेरबहादुर देउवा हुँदै हुनुहुन्छ अबको प्रधानमन्त्री झन्।
हो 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 भनेदेखि खैर अब सकौँ।
हुन्छ आमा, समय दिनुभयो म।
ल त्यहाँ नछुनुहोस्, यहाँ मैले आशीर्वाद दिन्छु।
हुन्छ आमा,
यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू सबै छैजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेर जस जसलाई तपाईँहरू सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ, आशीर्वाद छ र भगवान्ले उनीहरूको सबैको सदिच्छा पूर्ण गराइदिनुहोस्। यति भन्दै तपाईँहरूलाई नमस्कार गर्छु, धन्यवाद दिन्छु। नमस्कार।
हस् नमस्कार आमा।